राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनैतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको स्पष्ट देखियो। रवि लामिछानेको सांसद पद निलम्बन गर्न खोजिएको छ, तर यहाँ दुईवटा गम्भीर समस्या छन्। सांसद रवि लामिछानेलाई निलम्बन गर्न खोज्दा दुईवटा कानुनको गलत व्याख्या गरिएको जस्तो लाग्छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27, यसले राष्ट्रसेवकको पद निलम्बन हुने भन्छ, तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन्। विगतमा नेपालका विभिन्न मुद्दाहरूमा न्यायालयले राष्ट्रसेवकको परिभाषा कार्यकारी शाखासम्म सीमित रहने भनेर व्याख्या गरेको छ। सांसदहरूको जिम्मेवारी विधायिका सम्बन्धी हुने भएकाले उनीहरू कार्यकारी भूमिकामा रहे जस्तो व्यवहार गर्न वा राष्ट्रिय सेवक मान्न सकिँदैन। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को दफा 248(3) सांसद पद निलम्बन हुन पूर्वपक्षका लागि थुनामा बस्नै पर्ने हुन्छ। लामिछाने अहिले न्यायिक हिरासतमा मात्र छन्। पूर्वपक्षको लागि थुनामा नभएकोले निलम्बन गर्न मिल्दैन। राजनीतिक पूर्वाग्रह सोझै देखियो। कानुनी आधार नै नभइकन निलम्बनको प्रयास, सांसदलाई राष्ट्रसेवक भन्ने गलत व्याख्या जनताको मतबाट चुनिएको हो। निष्कर्षमा कानुनी आधार नै नभएको अवस्थामा राजनीतिक पूर्वाग्रहले प्रेरित भएर सांसद पद निलम्बन गर्न खोजिएको स्पष्ट छ। लोकतन्त्रमा यस्तो मनोमानी स्वीकार्य हुन्न।